सर्वप्रथम त सिक्किम मूल निवासीले जुन उहाँहरूको अथक प्रयासमा सिक्किम यो विषय लिएर र क्रोनिकल अफ हिमालयन किङडम भन्नेदेखि लिएर यो किताब जुन आज विमोचन भयो, यो उहाँहरूको प्रयासलाई हृदयबाट म एकदमै समर्थन मात्रै होइन, बधाई पनि दिन चाहन्छु। उहाँहरूले यति राम्रो काम गर्नुभयो एउटा गैर राजनैतिक संस्थाले र सिक्किमे युवा पिँढीको निम्ति अथवा स्टुडेन्टहरूको निम्ति ज्ञानवर्धक पुस्तक उहाँहरूले जनतामा आज प्रकाशन ल्याउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सिक्किमे जनताको तर्फबाट उहाँहरूलाई बधाई टक्राउन चाहन्छु। र यो राजनीतिक विषय पनि होइन। यहाँ एउटा के कुरो, मूल कुरो के छ भने सिक्किमको इतिहासलाई बुझ्नु कति युवा पिँढीहरूले चाहँदा चाहँदै पनि बुझ्नु पाएका छैनन्। र यस्तो परिस्थितिमा कुनै पनि सरकारहरूले पनि यो कुरोलाई ध्यान नदिएकोले गर्दा आज हामी 50 वर्षको समारोहमा छौँ। भारतमा हामी समावेश गरिएको 50 वर्ष भयो। यो गोल्डन जुब्लीको समयमा कमसेकम सिक्किमको इतिहासको कुरोहरू लिएर कसैले पनि एउटा प्रयास नगर्दा एउटा गैर राजनैतिक संस्थाले यसरी ल्याउनु बहुत ठुलो कुरो हो। र यो कुरोलाई हामीले एकदमै हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी जति पनि युवाहरू हुनुहुन्छ, सिक्किमको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले ध्यानपूर्वक यो किताबलाई कसैले पनि लिएर पढिदिने म आग्रह गर्न चाहन्छु। किनभने उहाँहरूको मेहनत कसको लागि हो भन्दा भावी सन्तानको लागि हो। र भावी सन्तानले यो कुरा बुझेर आफ्नो सिक्किमको इतिहास, आफ्नो जन्मभूमिको के रहेछ यो कुरो बुझ्नु एकदमै जरुरी छ। जो कुरो यो किताबमा आज हामीले धेरै कुरो थाहा पाउन सक्यौँ। र जुन चाहिँ 50 वर्षको आज हामी समयमा छौँ, हुन त अघि आठौँ त्रिपक्षीय सम्झौताको कुराहरू यही पुस्तकमा पनि समावेश गरेको रहेछ, 1950को ट्रिटीको पनि समावेश गरिएको रहेछ र 1840देखि लिएर 1975सम्मको विभिन्न घटनाहरू लिएर अथवा दस्तावेजहरू लिएर यो किताबमा सबै कुरो समावेश गरिएको रहेछ। र यसले एउटा कुरो के दिन्छ भने आठौँ त्रिपक्षीय सम्झौतामा हामी प्रथम धारा 371 एफ जन्म भएको चाहिँ आठौँ त्रिपक्षीय सम्झौताले भनिन्छ। त भारत सरकार, तत्कालीन छोग्याल र सिक्किमका राजनैतिक पार्टीहरूको अब हस्ताक्षरमा बनिएको त्यो डकुमेन्ट हो र त्यसलाई नै आधार बनाएर धारा 371 एफ जन्मिएको हो। तर आज हेर्दाखेरि 50 वर्षमा के भयो भन्दाखेरि मलाई कस्तो लाग्छ भने यो कुनै राजनीतिक होइन, यो राजनैतिक घटना, ऐतिहासिक घटना हो। त्यसमा मलाई के लाग्छ भने त्रिपक्षीय सम्झौतामा तिनवटा पार्टी छ, छोग्याल, पोलिटिकल पार्टी र भारत सरकार। र भारत सरकार र यो पोलिटिकल पार्टीले 50 वर्ष बित्यो, तर कसैले पनि सिक्किमको लागि ध्यान दिएको जस्तो मलाई लाग्दैन। अब छोग्याल त मजबुर भएर आज 40 वर्षभन्दा बेसी उहाँ जङ्गलमा, नेपालको जङ्गलमा तपस्या गरेर बसिरहनु भएको छ। कति दुःख लाग्दो कुरो हो कि न भारत सरकारले यो कुरोलाई कुनै चासो लिएको देखिन्छ, न सिक्किमको 50 वर्षमा रहेका विभिन्न सरकारहरूले यो कुरोलाई चासो लिएको देखिन्छ। र 50 वर्ष हामीले भारतमा समावेश भएको इतिहास हुँदाहुँदै पनि जुन छोग्यालको कारणले यत्रो इतिहास छ, जो सिक्किम आज धारा 371 एफलाई हामी रेफरेन्स दिन्छौँ भने छोग्यालको अड्याङले मात्रै त्यो कुरो छ भने छोग्याल आज यति दिनदेखि जङ्गलमा बसिरहन्छ, तर यो कुरोलाई कसैलाई थाहा छैन। जबकि भारत डुबियस क्यारेक्टरको छ। भारत मैले हेर्दाखेरि चाइनाले टिबेटलाई लग्यो 1959मा, त्यहाँको राजालाई चाहिँ एक्जाइल गभर्मेन्ट बनाएर दलाई लामालाई राखिरहेको छ हिमाचल प्रदेशमा। तर सिक्किमलाई चाहिँ षड्यन्त्रपूर्वक भारतमा समावेश गरायो, तर यहाँको राजा चाहिँ नेपालको जङ्गलमा बसेको आज 40 वर्ष भइसक्यो, ध्यान गरेर बसिरहनु भएको। त्यो कुरोलाई कसैले याद गरेको छैन। त्यो कुरो एउटा गम्भीर विषय छ। र आज जुन चाहिँ यो किताब निकाल्यो, यो कुनै राजनैतिक कुरा छैन, यहाँ कुनै पोलिटिकल पार्टीको कुरा छैन। म सिक्किम सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि सिक्किम सरकारको विशेष गरी शिक्षा विभागका मन्त्री महोदयले, शिक्षा विभागले कुनै खालको राजनीतिक उद्देश्य, महत्वाकांक्षा नराखेर यो किताबको गम्भीरतालाई बुझेर र विभागले नै यो कुरोलाई छाप्ने काम गरेर स्कुलहरू, कलेजहरूमा बाँडिदियो भने सिक्किमको लागि ठुलो सहयोग हुनेछ, सिक्किमको इतिहासको लागि ठुलो सहायता हुनेछ र भावी सन्तानको निम्ति पनि एउटा ठुलो इन्फर्मेसन हुनेछ भन्ने मेरो बिन्ती सिक्किम सरकारलाई, एकदम हम्बल रिक्वेस्ट। म सिक्किम सरकार र सिक्किम सरकारका विशेष गरी शिक्षा विभागका मन्त्री, शिक्षा विभागलाई यो बिन्ती गर्न चाहन्छु।